देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट नियाल्नेछौँ। दर्शकहरू, राजनीतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। भन्न त भन्ने गरिन्छ, देश यति बेला राजनीतिक उपलब्धिपछि विकास निर्माण र आर्थिक समृद्धिको बाटोमा लागेको छ। तर हामीले भन्नै पर्ने हुन्छ, यति बेला मुलुकको नियति बदलियो या हाम्रो सोचमा परिवर्तन भएन। राज्य सञ्चालनको जिम्मा पाएका व्यक्ति आफ्नो मातहतका निकायमा निर्देशन दिएर विकास र समृद्धिलाई अगाडि बढाउनु पर्ने बेला सडकमा निस्कनु पर्ने रहर हो या बाध्यता? विकास र निर्माणको जिम्मा लिएका व्यवसायीहरूले जसरी काम गरिरहेका छन्, के यो सही छ? यति बेला यो प्रश्न उठ्ने गरेको छ। समयमा किन काम हुन सकेको छैन? आखिर किन यस्तो भयो? यसको पछाडिका कारणहरूलाई खोतल्ने प्रयास गर्नेछौँ यो कार्यक्रममा हामी। आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। काठमाडौँको मुटुमा रहेको पुरातात्विक महत्व बोकेको रानीपोखरी विनाशकारी भूकम्पपछि कुरूप बनेको छ। 2072 सालको वैशाखमा गएको महाविनाशकारी भूकम्पबाट रानीपोखरीको संरचना कुरूप भएको सबैलाई जगजाहेर छ। राजधानीको मुटुमा अवस्थित रानीपोखरीको भूकम्पपछि भएको क्षतिको कारण यसको सुन्दरता यति बेला देख्न सकिँदैन। सरकारले यति महत्त्वपूर्ण क्षेत्रको पुनर्निर्माणमा गरेको ढिलाइको कारण यसको कुरूपपना झन बढी बढेर गएको स्थानीयको गुनासो छ। भूकम्पको कारण रानीपोखरीको बीचमा रहेको मन्दिरको भग्नावशेष समेत अलपत्र अवस्थामा भेटिन्छन्। काठमाडौँ महानगरपालिकाको मापदण्ड अनुसार पुनर्निर्माण गरेको भए गत वर्ष नै रानीपोखरीको बाल गोपालेश्वर मन्दिर निर्माण भइसक्नुपर्ने थियो। तर पुरातात्विक मापदण्ड अनुरूप काम नभएको भन्दै यति बेला धमाधम भइरहेको काम पनि पुरातत्व विभागले रोकिदिएको छ। यति बेला रानीपोखरीको पुनर्निर्माण अलपत्र परेको छ। महानगरपालिका र सरकारवाला निकाय बीचको समन्वयको अभावको कारणले गर्दा पनि पुनर्निर्माणको काम अलपत्र परेको हो। एक रिपोर्ट।
राजधानी काठमाडौँ उपत्यकाको बीचमा रहेको ऐतिहासिक पुरातात्विक महत्व बोकेको रानीपोखरी यति बेला अलपत्र अवस्थामा रहेको छ। 2072 सालको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएको रानीपोखरी र रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिर करिब 2 वर्ष बितिसक्दा पनि पुनर्निर्माण सम्पन्न हुन सकेको छैन। महानगरपालिकाले पुनर्निर्माणको काम थालेको थियो, तर पुरातत्व विभागले पुरातात्विक मापदण्ड अनुरूप नभएको भन्दै बीचमा नै निर्माण कार्य रोकेको थियो। महानगरले पुरातात्विक विभागको मापदण्ड विपरीत कंक्रिट प्रयोग गरेको पाइएपछि सर्वसाधारण विरोध गर्दै सडकमै उत्रिएका थिए। विवाद बढेपछि पुरातत्व विभागले भत्काएर मापदण्ड अनुसार बनाउन आदेश दिएको थियो, तर महानगरपालिकाले आफूसँग पुरातात्विक मान्यता अनुसार निर्माण गर्ने जनशक्ति र सामग्री नभएकाले बनाउन नसक्ने बताएपछि गत वर्ष पुरातत्व विभागले रानीपोखरी भित्रको बालगोपालेश्वर मन्दिर पुनर्निर्माण गर्ने जिम्मेवारी लिएको थियो। हाल रानीपोखरीको दुई भागमा विभाजन गरी निर्माण कार्य भइरहेको छ। रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिर पुरातत्व विभागले र पोखरी तथा अन्य साज सज्जाको काम काठमाडौँ महानगरपालिकाको जिम्मा रहेको छ। महानगरपालिकाले गत कार्तिक 13 गतेदेखि पोखरी निर्माण कार्य सुरु गरेको छ।
सम्पूर्ण कार्यको बारेमा त अब हाम्रो आफ्नो जिम्मेवार हाम्रो दायित्वमा परेको कामहरू हामी उहाँहरूलाई सम्पन्न गरेर दिन्छौँ। अरू बाँकी कुराहरू त अब महानगरले मिलाउनु पर्ने कुरा।
तपाईँ हामीले जहिले पनि सुनिरहेको कुरा होइन, निर्माण व्यवसायीले गर्दा नै काम रोकिए, निर्माण व्यवसायीकै कारणले काम रोकिए भन्ने कुराहरू जुन छ नि, त्यसलाई तपाईँहरूले कसरी पुष्टि गर्नुहुन्छ?
हजुर, यस्तो अब त्यो त सम्बन्धित निकायले त्यो चिज ध्यान दिनु परेन। एउटालाई अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिएर त कहिले पनि विकास सम्भव हुँदैन होइन। यो विषयमा त अब कसको कमजोरी छ भन्ने त त्यो हेर्दा पनि थाहा भइहाल्छ नि। किनकि अब मैले काम नगरे कि अब उहाँहरूले पनि यो टाइम टेबलमा आफ्नो दायित्व त सबैले पुरा गर्नु पऱ्यो नि। अब निर्माण व्यवसायी अब हामी फ्रन्टमा आयो भने चाहिँ हामी मात्रै हुन्छौँ होइन, उहाँहरूको त देखिँदैन नि त। त्यही भएर हो। अब उहाँहरूले नै अब लगभग अब आज हामी सुरु गर्न लाग्छौँ। अब छिटै सिद्ध्याउँछौँ यसको।
काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत शर्माले स्थानीयवासीहरूको माग र मापदण्ड अनुरूप नै महानगरपालिकाले काम गरेको दावी गर्नुभयो।
रानी पोखरीको तपाईँले सुरुमा जति बेला हामीले काम सुरु गऱ्यौँ त्यसपछि त्यहाँ मन्दिरको विषय लिएर केही विवाद भयो, तपाईँलाई थाहा छ होला होइन। त्यो विषय त्यो बालगोपालेश्वर मन्दिरको निर्माणको क्रममा हामी महानगरपालिकाले त्यो काम गरिरहेको थियो। पछि चाहिँ अब यसमा अलिकति त्यसको फाउन्डेसनको विषय लिएर अलिकति विवाद भयो। विवाद भएपछि हामीले चाहिँ अब पुरातत्व विभाग र हाम्रो महानगरपालिका बिचमा अलिकति मतान्तर रह्यो। त्यसपछि हामीले चाहिँ अब हामीले विवाद गर्नुभन्दा अब पुरातत्व विभागले नै त्यो काम गरोस् भनेर हामीले पुरातत्व विभागलाई जिम्मा दियौँ होइन। जिम्मा दिएपछि अहिले पुरातत्व विभागले त्यो काम हामीले स्वीकृत गरेको नक्सा, महानगरपालिकाले स्वीकृत गरेको नक्सामा नै अहिले त्यो पुरातत्व विभागले काम गरिरहेको छ मन्दिरको काम। बाँकी काम पोखरीको कामहरूमा चाहिँ जुन ठेक्का भएको थियो, ठेक्का भएपछि अब बिचमा त्यही विवादले केही समय काम रोकियो। त्यही विषयमा फेरि अख्तियारतिर नियामक निकायतिर पनि उजुरीहरू परे, त्यो कारणले गर्दा केही काम रोकिएको। अब पछिल्लो दिनमा चाहिँ अब निर्माण अलिकति कामहरू चाहिँ जुन ठेक्का लगाएको थियौँ त्यो कामहरू केही भएर केही कामहरू चाहिँ अझै बाँकी छ, केही कम्पाउन्ड लाउने कामहरू त्यहाँ भएको छ। त्यसो अब बाँकी ठेकेदारले गर्नुपर्ने बाँकी कामहरूको लागि हामी चाहिँ अब ठेकेदारले काम सुरु गरेको छ। बिचमा बर्खामा अलिकति त्यो पोखरीको काम भएको कारणले गर्दाखेरि अलिकति सम्भव पनि थिएन, तर अब चाहिँ ठेकेदारले काम सम्भव गरेको छ। यदि हामी चाहिँ अब निर्माण ठेकेदारलाई चाहिँ यदि तत्काल काम सुरु गरेर 3 महिनाभित्र सक्ने हिसाबले काम सेड्युल चाहिँ दिनु पऱ्यो। यदि त्यो सेड्युल नदिने हो भने हामी ठेक्का तोड्छौँ भन्ने हिसाबले हामीले चाहिँ
त्यो जुन अहिलेसम्म रोकिनुको कारण भनेकै त्यही विवादकै कारण।
त्यो सुरुमा त्यो कारणले ढिला भयो। त्यसपछि पछि चाहिँ अलिकति फेरि पोखरीको काम भएको कारणले गर्दाखेरि बर्खामा काम हुन सकेन, ती कारणले गर्दाखेरि अलिकति ढिला भएको छ। तर अब चाहिँ हामी पहिलो फेजको काम चाहिँ तत्काल हामी सम्पन्न गराउँछौँ। यदि त्यो ठेकेदारबाट भयो भने हामी ठेक्का तोड्छौँ र अर्को ठेक्का निकाल्छौँ। यदि त्यही ठेकेदारबाट काम सम्पन्न भयो भने चाहिँ अब हामी 3 महिनाभित्र सक्छ। यदि तर सँगसँगै फेरि हामी 3 महिनाभित्र फेरि हामी अर्को चरणको ठेक्का पनि हामी सुरु गर्छौँ।
यता पुरातत्व विभागले पनि हाल निर्माणको काम भइरहेको जनाएको छ। विभागले पुरातात्विक सम्पदाहरू पुरातात्विक महत्वलाई बचाइराख्न मापदण्ड अनुरूप काम गर्नुपर्ने भएकोले काममा ढिलाइ भएको समेत जनाएको छ। विभागले आगामी वैशाखभित्र निर्माण कार्य सम्पन्न हुने गरी काम भइरहेको जनाएको छ।
अलि हाम्रो गति चाहिँ कछुवाको जस्तो भएको पक्कै हो। चाँडो गरेर हुने काम पनि यो होइन, किनभने काठको काममा ढुङ्गाको मूर्तिमा बुट्टा कुद्नको लागि अलि समय लाग्छ। र एउटा कुरा हामीलाई बिचमा के पनि खड्कियो भने तपाईँलाई नढाँटिकन भन्नुपर्छ, दक्ष कारिगरहरूको पनि हामीलाई बिचमा अभाव भयो, धेरैतिर भत्कियो। दक्ष कारिगरहरूलाई हामीले तालिम दिने काम गऱ्यौँ, उहाँहरूलाई चाहिँ अभिमुखीकरण भन्छ हाम्रो भाषामा, दुईचोटि दिइसक्यौँ, यसपालि पनि रात दिने कार्यक्रम राखेका छौँ। त्यसले गर्दा हाम्रा कामहरू हुँदैछन् र बिस्तारै बिस्तारै जाँदैछन्। विभिन्न दात्री निकायहरूले पनि हामीलाई सहयोग गरे। मैले अघि नै निवेदन गरेँ, अमेरिकन सरकारले गद्दी बैठक भयो, जापान सरकारले अहिले भित्रपट्टि शिव मन्दिरभित्र बनाउँदैछ हनुमान ढोकाभित्र, त्यो काम भइरहेछ। स्विस सरकारले दोलखामा तलेजुको मन्दिर बनाउने कुरा भइरहेछ। श्रीलङ्का सरकारले बुङमतीको रातो मच्छिन्द्रनाथको मन्दिर र आनन्दकुटी विहार स्वयम्भूको लक्ष्य अनुसार नै काम अगाडि बढिरहेको छ। यी विभिन्न कुराहरू हेर्दा हामीले साह्रै हतोत्साही हुनुपर्ने अवस्था छैन।
ठेकेदार company world wide Kandel KNKG JV joint भेन्चरले रानी पोखरी निर्माणको काम गरिरहेको छ। निर्माणको जिम्मा पाएको निर्माण कम्पनीका निर्देशक अर्जुन कणेलले आफूहरूको कारणले निर्माणको काम नरोकिएको जानकारी दिनुभयो। उहाँले महानगरपालिकाले समयमा नै डिजाइन फाइनल नगरेका कारण निर्माण कार्य रोकिएको बताउनुभयो। उहाँले अबको 2 महिनामा पहिलो चरणको काम सकिने समेत जानकारी दिनुभयो।
जस्तो पोखरीमा पानी जमाउने कामहरू दोस्रो चरणमा गर्ने हो हामीले होइन। अरू बाँकी चाहिँ त्यसको सुन्दर त्यसलाई सुन्दर बनाउने काम त दोस्रो चरणको काममा छ। त्यो दोस्रो चरणको काम पनि हामी सँगसँगै गर्छौँ कि अब दोस्रो चरणको काम पनि हामी ठेक्का हामी निकाल्दैछौँ, डिजाइन गरेर हामी तुरुन्तै दोस्रो चरणको ठेक्का पनि लगाउँछौँ। त्यसले पहिलो चरणको काम हुँदा हुँदै दोस्रो चरणको काम पनि सुरु हुन्छ। त्यो हिसाबले चाहिँ हामी रानी पोखरीलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्ने हिसाबले हामी अगाडि बढेका छौँ।
अब पुरातत्व विभाग र महानगरपालिकाभित्र त्यस्तो मतान्तर छैन।
अब छैन, अब समस्या छैन, अब समस्या छैन। अब हामीले बनाएकै नक्सामा चाहिँ पुरातत्व विभागले काम गरिरहेछ अहिले होइन। त्यहाँ पनि तपाईँले देख्नु त्यहाँ मन्दिरको काम भइरहेछ। अब बाँकी चाहिँ सबै काम पोखरीको काम हामीले गर्ने, महानगरपालिकाले गर्ने हो। त्यो काम चाहिँ अब केही चाहिँ ढिला भएको अवश्य पनि हो। पहिलो चरणको ठेक्का चाहिँ आजसम्म सम्पन्न हुनुपर्थ्यो होइन, त्यो ढिलाइ भएको हो। तर अब अलिकति टेक्निकली अब पोखरीमा काम गर्नुपर्ने कारणले गर्दाखेरि बर्खामा अलिकति त्यो समस्या परेको पनि हो ठेकेदारलाई। तर अब हामी चाहिँ ठेकेदारले तत्काल काम अगाडि बढाउन हामीले ठेकेदारलाई हामीले अल्टिमेटम दिइसकेका छौँ, उसले काम सुरु गरिरहेको छ।
तर यता काठमाडौँ महानगरपालिकाले भने नक्सा र डिजाइनका कारण काम नरोकिएको जनाएको छ। महानगरपालिकाले केही समय पुरातत्व विभागसँगको मतभेदका कारणले काममा ढिलाइ हुन गएको समेत जनाएको छ।
अध्ययन अनुसन्धान, अन्वेषण, उत्खनन र आएको रिपोर्टलाई एनालाइसिस गरेर सम्पदाको पुनर्निर्माण, त्यसैले समय लाग्ने कामहरू पनि हो। र अलिकति केही चाहिँ भने नगरपालिकामा नेतृत्वविहीन अवस्था स्थानीय तहमा, र त्यो कुरो जसरी नेतृत्व भएको व्यक्तिले गर्न सक्छ, एउटा अरूबाट अलिक कम भएको हो कि, किन बजेट त त्यहीँ थियो, सम्पदाबाट उठेको पैसा त त्यहीँ छ होइन। हामीसँग त नेपाल सरकारले दिएको बजेट कहिले आउन समय लाग्ने, कहिले आए पनि डिलिट भएर आउने, कहिले फेरि गएर माग्नुपर्ने, यस्ता विभिन्न समस्याहरूबाट गत वर्षहरूमा पनि हाम्रो केही समय खर्च भयो। र साँच्चै भन्नुपर्दा दक्ष कारिगरहरूको पनि त्यतिखेर अभाव थियो र हाम्रा इन्जिनियरहरू पनि हामीसँग पर्याप्त मात्रामा थिएनन्। यी सबैको चाँजो पाँजो मिलाउनै हामीलाई 1.5 वर्षदेखि 2 वर्ष लाग्यो।
उपत्यकाको बीचमा रहेको रानीपोखरी एउटा पर्यटकीय आकर्षणको केन्द्रबिन्दु रहेको थियो। यो धार्मिक हिसाबले पनि निकै ऐतिहासिक र धार्मिक तथा सांस्कृतिक स्थलको रूपमा रहेको रानीपोखरीको पुनर्निर्माणको काम बेवास्ता गरेको भन्दै सर्वसाधारणले आक्रोश पोखेका छन्। सरकारको सरोकारवाला निकायमा रहेको जिम्मेवार व्यक्तिहरूको बेवास्ता र लापरवाहीको कारण काममा ढिलाइ भएको भन्दै स्थानीयवासीको आक्रोश रहेको छ। विकास निर्माणका काममा कुनै चासो नदिने भएकोले रानीपोखरीको यो अवस्था भएको सर्वसाधारणको पनि आक्रोश छ।
पुरातत्व विभागलाई मैले त्यो रामायण कालको कुम्भकर्णको रूपमा देखेको छु। कुम्भकर्ण जसरी चाहिँ कुम्भकर्णले युद्ध गर्यो, कुम्भकर्णलाई बिउजाउनु पर्यो, बिउजाएपछि उसले युद्ध गर्यो नि, ऊ त सुतिरहेको थियो। पुरातत्व विभाग सधैँभरि जागा हुनुपर्थ्यो, सजग हुनुपर्थ्यो। पुरातात्विक वस्तुहरू कहाँ कहाँ कति नष्ट भए त्यसको निरीक्षण गर्ने जिम्मा पुरातत्व विभागको हो नि। पुरातत्व विभागको जिम्माको कुरा लिएपछि पुरातत्व विभागले भूकम्पभन्दा 10 वर्ष, 20 वर्ष, 30 वर्ष अगाडि नै कहाँ कहाँ कुन कुन ठाउँमा कुन कुन कुरा क्षतिग्रस्त भए भन्नेतर्फ पुरातत्व विभागको ध्यान जानु पर्थ्यो र त्यो कुरालाई सरकारको सामुन्ने राखिदिनु पर्थ्यो पुरातत्व विभागले। हुनसक्छ पुरातत्व विभागले त्यो ध्यान दिएर सरकारलाई राखेको पनि हुनसक्छ अथवा सरकारले चाहिँ ध्यान नदिएको पनि हुनसक्छ। यसमा म अनभिज्ञ छु, पुरातत्व विभागको क्रियाकलापसँग त म जानकार छैन, तर त्यो चाहिँ पुरातत्व विभागले गर्नु पर्थ्यो। गर्यो गरेन त्यो कुरो चाहिँ अब पुरातत्व विभागसँगै सोध्नुपर्ने विषय पर्यो।
विगतमा रानीपोखरी स्वदेशी र विदेशी पर्यटकका लागि आकर्षण केन्द्रका रूपमा रहेको थियो। 22 फिट 4 इन्चको पोखरीबाट मन्दिरसम्म पुग्न सकिने पुल निकै आकर्षक देखिन्थ्यो। सर्वसाधारण पोखरीको डिलबाटै माछा पौडिरहेको हेर्न सक्थे। रानीपोखरी एउटा सबैको आकर्षण केन्द्रको रूपमा रहेको थियो। अहिले पोखरीमा रहेका झन्डै 500 माछा बालाजु उद्यानमा सारिएको छ। विक्रम सम्वत 1727मा बनेको रानीपोखरीको बीच भागमा रहेको गुम्बज शैलीको बालगोपालेश्वर महादेव मन्दिर बनाउन इँटाको गारो र त्यसलाई जोड्न चुना, सुर्की, मासको दाल लगायत सामग्रीको प्रयोग भएको थियो। अहिले जस्तो रड सिमेन्टको चलन नभएकाले सबै प्राचीन मन्दिर, घर, दरबार बनाउन यही सामान प्रयोग हुन्थे। पुनर्निर्माणका नाममा यी पुरातात्विक महत्वलाई नष्ट नगरी पुनर्निर्माण गर्नुपर्ने पुरातत्व जानकारहरू बताउँछन्। नेपालको राजधानी काठमाडौँको प्रतिष्ठा र चिनारीसँग जोडिएको पुरातात्विक सम्पदा र आधुनिक सहरको बीच भागमा अवस्थित कलात्मक तालको रूपमा रहेको रानीपोखरीको ऐतिहासिक तथा धार्मिक पक्षहरूलाई जोगाउन सरकार र सरोकारवाला निकायहरूले बेलैमा पुनर्निर्माणको काम गरेर राजधानीको सुन्दरतालाई जोगाउन सक्नुपर्छ। पुनर्निर्माणको काममा भएको ढिलाइले राजधानीवासीलाई निराश बनाएको छ। महानगरपालिकाले पुरातत्वको महत्व र गरिमालाई ध्यान दिएर भूकम्पमा भत्किएको राजधानीभित्रका संरचनाहरूको निर्माणमा सक्रियता देखाउने बेला भएन र?
काठमाडौँ महानगरपालिकाभित्रको रानी पोखरीको पुनर्निर्माणमा भएको ढिलाइको सम्बन्धमा हामीले यो रिपोर्ट देखायौँ। राजधानीको मुटुमा रहेको महत्त्वपूर्ण सम्पदाको पुनर्निर्माणको अवस्थाले मुलुकको समग्र पुनर्निर्माणको अवस्था कस्तो छ भन्ने प्रष्ट हुन्छ। अब अर्को प्रसङ्ग, लमजुङको जलविद्युत परियोजनाको निर्माणको विषय। नेपालमा पछिल्लो समय जलविद्युत क्षेत्रमा लगानी आकर्षित हुने क्रम बढेको छ। यति बेला जलविद्युतको प्रचुर सम्भावना भएको जिल्ला लमजुङमा पनि लगानीकर्ताहरूको आकर्षण त बढेको छ, तर आगामी 2 वर्षभित्रमा 116 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी लमजुङको दोर्दी खोलामा जलविद्युत आयोजनाको निर्माण कार्य भइरहेको छ। चार बेग्ला बेग्लै लगानीकर्ता अनि प्रवर्धकहरूले 19 अर्ब लगानीको आयोजनाहरू दोर्दी कोरिडोरमा सुरु गरेका छन्। हेरौँ यो रिपोर्ट।
एउटै खोलामा चार जलविद्युत आयोजनाका प्रवर्धकहरूले आगामी 2 वर्षभित्रै विद्युत उत्पादनको लक्ष्य राखी निर्माण अघि बढाइरहेका छन्। भूकम्प र नाकाबन्दीको मार समेत खेपेका यी आयोजनाहरूले तीव्र गतिमा निर्माणलाई अघि बढाइरहेका छन्। तीव्र गतिमा बग्ने दोर्दी खोलामा पाइपलाइनमा निर्माणाधीन रहेका आयोजनाहरूमा 54 मेगावाटको सुपर दोर्दी ख, 25 मेगावाटको दोर्दी ए, 27 मेगावाटको दोर्दी र 12.5 मेगावाटको दोर्दी 1 रहेका छन्। दोर्दी खोलाको सबैभन्दा माथि प्रवर्धक कम्पनी पिपल्स हाइड्रोपावर कम्पनीले 54 मेगावाट क्षमताको सुपर दोर्दीको निर्माणलाई तीव्र गतिमा अघि बढाएको छ। प्रवर्धक कम्पनी पिपल्सका प्रबन्ध सञ्चालक केशव बहादुर रायमाझीले 20% निर्माण सकिएको बताएका छन्। आयोजनाको झण्डै 5 किलोमिटर सुरुङ मध्ये 592 मिटर सकिएको छ। यस्तै आयोजनाले विद्युत गृह रहने स्थान ताँजे गाउँको फेदीमा रहेको लोदो र दोर्दी खोलाको दोभानमा याक्सभेसन खन्ने काम थालेको छ भने बाँध क्षेत्रको पनि 20% काम सकिएको छ। आयोजना स्थल ताजेसम्मको 32 किलोमिटर सडक निर्माण पनि प्रवर्धक कम्पनी पिपल्सले गरेको छ। आयोजनाबाट 2076 सालको असोज 20 गते भित्रै विद्युत उत्पादन गर्ने लक्ष्य लिइएको छ। कुल 8 अर्ब 73 करोड अनुमानित लागत रहेको यो आयोजनामा जिल्लावासीले मात्रै 27 करोड रकम लगानी गरेका छन्, जुन बजेट मध्ये 5 करोड 2 लाख प्रभावित क्षेत्रहरू ढोडेनी, फलेनी र बन्सारका स्थानीयले लगानी गरेका छन्।
लमजुङमा हाइड्रोको दृष्टिकोणले यो एकदमै पोटेन्सियल एरिया हो। यहाँ धेरै सम्भावनाहरू छन्। टेन्टेटिभ हिसाब गर्ने हो भने लमजुङमा तपाईँको 2500 मेगावाट चाहिँ सजिलोसँग हामीले विद्युत उत्पादन गर्न सक्छौँ र यहाँ धेरै आयोजनाहरू प्रोसेसमा पनि गइसकेका छन्। यसका मुख्य विद्युतका क्षेत्र भनेको एउटा मर्स्याङदी कोरिडोर, दोर्दी, अनि यहाँ भएका खुदी, न्यादी अनि मिदिम, म्यादी यी खोलाहरू हुन् र यसमा ठुलो आयोजना मध्येमा 600 मेगावाटको उपल्लो मर्स्याङदीदेखि लिएर हामीले 1-2 मेगावाटको छ्याङदी, 2 मेगावाटको छ्याङदीसम्मको आयोजनाहरू अहिले यहाँ कार्यान्वयन अवस्थामा छन्।
सुपर दोर्दी खबाट विद्युत उत्पादन गरी निस्किएको पानीलाई प्रवर्धक कम्पनी लेभटी एनर्जीले 25 मेगावाट विद्युत उत्पादन गर्ने गरी आयोजना निर्माणलाई तीव्रता दिइरहेको छ। यसै वर्ष विद्युत उत्पादनको लक्ष्य लिएको लेभटीले 50% आयोजना निर्माणको कार्य सम्पन्न गरिसकेको दोर्दी एका सञ्चालक राजेन्द्र बस्तीले जानकारी दिनुभयो। उहाँका अनुसार कुल 2650 मिटर सुरुङ मध्ये 1900 मिटर सुरुङ निर्माण सकिएको छ। आयोजनाको 3200 मिटर क्षेत्रमा रहने पेनस्टक निर्माणको कार्य पनि 95% सकिएको छ। आयोजनाले वर्षातयाममा पहिले नै बाँध, बालुवा थिग्र्याउने, पोखरी लगायतका संरचनाको काम गरिरहेको छ। सावेकको ढोडेनी 7 तल्लो सिमी स्थित लोदो खोलाको दोभानमा आयोजनाको बाँध बाँधी झण्डै 5 किलोमिटर तल ढोडेनी 4 मालेबगरमा निर्माण गरिने विद्युत गृहमा लगेर पानी खसाल्ने आयोजनाको लक्ष्य रहेको छ। कुल 4 अर्ब रुपैयाँको लागतमा निर्माण गरिन लागेको यस आयोजनामा 9 ब्याङ्कले आयोजनामा 2 अर्ब 77 करोड 40 लाख रुपैयाँ लगानी गरेका छन्। यो आयोजना 2075 साल कार्तिकमा सकिने बताइएको छ। लमजुङमा 2500 मेगावाट भन्दा बढी क्षमताका जलविद्युत उत्पादन गर्न सकिने Lamjung model hydro company investment कम्पनीका अध्यक्ष भेषबहादुर पौडेलले बताउनुभयो।
हामी 5 वर्षभित्रमा चाहन्छौँ 157 मेगावाट एभरेज मलाई त्यहाँ जस्तो लाग्छ, त्यति चाहिँ हामी तत्कालै तयार गर्न सक्छौँ। 5 वर्ष नि नलागिकन हामी 2-3 वर्षमा त हामी धेरै नै गर्छौँ र 2500 मेगावाट हामी सहज रूपमा आपूर्ति गर्न सक्छौँ। यदि यहाँ पोलिसीहरू त्यही अनुसारको भयो भने, सामान्य रुकावट भएन भने त्यो अवस्था आउँछ। र लगानीको दृष्टिकोणले पनि लमजुङ एकदमै सौहार्दपूर्ण वातावरण भएको, लगानी मैत्री वातावरण भएको, यहाँका जनताहरूले धेरै दुःख पनि नदिने र राज्यले उसको भौतिक सुविधाहरू पनि बाटाघाटाहरू प्रत्येक कोरिडोरहरूमा पुगिसकेको अवस्था काहीँ पनि नयाँ निर्माण गर्न थोरै थोरै मात्रै पर्ने साइडमा जानको लागि, तर मेन उसमै जान नपर्ने भएको अवस्थाले एकदमै सहज छ र लगानी पनि धेरैको जुटिसकेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ यो नेपालमा लमजुङ जिल्लालाई हाइड्रो मोडेल जिल्लाकै रूपमा हामीले डेभलप गराउन सक्छौँ र नेपालमा अहिलेसम्म हालसम्म जम्मा 700 देखि 800 मेगावाट जति स्टार उत्पादन भएको छ भने 2500 मेगावाट त हामीले यहीँबाट उत्पादन गर्न सक्छौँ। त्यसकारण यसलाई अलिकति ध्यानमा राख्नुपर्छ।
यस्तै सोही करिडोरमा 12.5 मेगावाटको दोर्दी 1 बनाउनका लागि लमजुङ विद्युत विकास कम्पनी लेर्कोको सहायक कम्पनी दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले आवास तथा अन्य पूर्वाधारको काम सुरु गरेको छ। दोर्दी 1ले 2076 साल साउनमा व्यापारिक रूपमा विद्युत उत्पादन थाल्ने गरी आयोजना निर्माण थालेको छ। आयोजना स्थल पूर्वी लमजुङको ढोडेनी, फलेनी र बन्सार गाउँमा पर्दछ। यो आयोजना पानीको बहावमा आधारित आयोजना हो। दोर्दी खोलाको पानीलाई साबिकको ढोडेनी 4मा निर्माण गरिने बाँधबाट 2500 मिटर लामो भूमिगत सुरुङ र 600 मिटर लामो पेनस्टक पाइप मार्फत ल्याइएको पानीलाई आयोजनाको विद्युत गृह रहने स्थान ढोडेनी 3मा निर्माण गरिने विद्युत गृहमा खसाली विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य छ। कुल 1 अर्ब 86 करोड अनुमानित लागत रहेको यस आयोजनालाई तोकिएकै समयमा सम्पन्न गर्नको लागि आवश्यक कार्यहरू अगाडि बढाइएको छ। उता 3 वर्ष अघिदेखि निर्माणाधीन 27 मेगावाटको दोर्दी खोलाको पनि 55% निर्माण सकिएको प्रवर्धक कम्पनी हिमालयन पावर पार्टनर लिमिटेडले जनाएको छ। आयोजनाका अनुसार अहिलेसम्म 2700 मिटर सुरुङ मध्ये 900 मिटर सकिएको जनाएको छ, जुन 33% मात्रै काम रहेको हो। आयोजनाको सिभिल वर्कतर्फ 47% काम भएको र इलेक्ट्रोमेकानिकल अन्तर्गतको काम सुरु गर्ने तयारीमा रहेको आयोजनाका कार्यकारी निर्देशक एवं सञ्चालक गुरुप्रसाद ढकालले जानकारी दिनुभयो। आयोजनाको बाँध क्षेत्रमा पनि तीव्र गतिमा काम अघि बढिरहेको आयोजनाले जनाएको छ। आयोजनाले बाँध, बालुवा थिग्र्याउने पोखरी लगायतका संरचनाहरू निर्माण गरिरहेको छ। बाँध क्षेत्रको मात्रै 70% काम सकिएको आयोजनाले जनाएको छ। बन्द हडताल जस्ता गतिविधि नभए आगामी 1.5 वर्षमा आयोजनाबाट विद्युत उत्पादन हुनेछ। कुल 4 अर्ब 23 करोड 35 लाखको लगानीमा निर्माण थालिएको छ। प्रवर्धक कम्पनी हिमालयन पावर पार्टनर कम्पनीको स्वामित्वमा रहेको दोर्दी खोला जलविद्युत आयोजनामा आइएमई समूह, गैर आवासीय नेपाल संघ, एनआरएनए र स्थानीयवासीको सेयर लगानी रहेको छ। प्रवर्धक कम्पनी हिमालयनले 2074 साल मङ्सिरबाट व्यावसायिक रूपमा विद्युत उत्पादन थाल्ने लक्ष्य लिए पनि नाकाबन्दी र भूकम्पका कारण आयोजना निर्माण 1.5 वर्षपछि धकेलिएको छ। रन अफ the river प्रणालीको यो आयोजनामा साबिकको ढोडेनी गाविसस्थित बन्सार नजिकै बाँध बाँधेर 2.67 किलोमिटर लामो पेनस्टक र 2.7 किलोमिटर भूमिगत सुरुङ मार्फत ल्याइएको पानीलाई साबिकको चिती साथ रामचोक बेसीस्थित मर्स्याङदी नदी किनारमा निर्माण गरिएको विद्युत गृहमा खसालिने आयोजनाको लक्ष्य छ।
एउटै खोलामा चारवटा जलविद्युत आयोजनाका प्रवर्धकहरूले आगामी 2 वर्षभित्रै विद्युत उत्पादनको लक्ष्य राखी निर्माण अघि बढाइरहेको लमजुङको यो जलविद्युत परियोजनाको प्रसङ्गपछि अब मुलुकको विभिन्न क्षेत्रमा रहेको जलविद्युतको सम्भावनाको खोजी र त्यसबाट विद्युत उत्पादन गर्न सकेको अवस्थामा मुलुकको अर्थतन्त्र झन सबल बन्ने पक्का छ। लगानीकर्ताहरूले क्षणिक नाफा र स्वार्थभन्दा पनि दीर्घकालीन सोच राखेर नेपालको जलविद्युतमा लगानी गर्न सकेको अवस्थामा जलविद्युतबाट हाम्रो समृद्धिको बाटो हासिल गर्न सकिन्छ। हवस् त, आजका लागि कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.tv हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।